हेलो गाइस, नमस्ते, welcome to my new blog. आज हाम्रो घरमा श्राद्ध छ। श्राद्धमा हामी चाहिँ श्राद्ध, अब श्राद्ध सुरु भइसक्यो। आमाहरू यहाँ छ। यहाँ तरकारी पाक्दैछ। शान्ति पनि आइसक्यो। साग तयार हुँदैछ।
ओम दीर्घायुरस्तु, शान्तिरस्तु, पुष्टिरस्तु, विजयरस्तु, प्राप्तिरस्तु, ओम रक्षा गर्नुहोस् भनेर दाताहरू ग्रन्थमा दाजुभाइको समयमै मिलमिलाप भइरहेछ। सधैँभरि आउनु जानु भइराखोस् भनेर बेला व्रत सन्तान पढ्न आवश्यकको दृष्टि पर्नुहोस्। यथा सत्य आशिष यहाँले दिएका आशीर्वाद हामीलाई जसो तसै लागिरहन्छ। ओम नूतन भवे गहनाहरूले पनि कहिले पनि हाम्रा घर भकालीहरू खाली नहुनु, भरिभरि भइराखोस् भनेर अति चल भई पाहुनाहरूको पनि आगमन भयो, सधैँभरि पाहुनाको आगमन भएछ। यथा सत्य आशिष यहाँले दिएका आशीर्वाद हामीलाई जताको तसै लागिरहन्छ, लागिरहोस्। यथा सत्य आशिष भनेर त्यो फुल त्यहाँ राखिदिनु होला। ओम यम काम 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 उच्यते। ओम श्राद्धे ओम ओम
हाम्रो खिर पाक्दैछ। खिर, यसमा खिर छ, यसमा भात पाकिसक्यो, चिया, खिर, भात। यो हाम्रो दाल। के छ यसमा? यसमा के छ? यो हाम्रो यो घर पनि बन्दैछ। अचार होला यसमा। यसमा सेल, यसमा पकौडा। थुप्रै आइटम छ आज बनेको। यहाँ चाहिँ आलुको कोपीको तरकारी पाक्दैछ। पकाउने चाहिँ यो केटीले पकाएको। अनि आज श्राद्धमा आउँदाखेरि कस्तो लागिरहेछ हाम्रो दिदीलाई? हँ? श्राद्धमा आउँदाखेरि कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको छ।
दुई शब्द राख्ने, युट्युबमा आउँछ यो।
युट्युबमा आउँछ। रमाइलो लागिरहेछ।
हाम्रो कान्छी फुपू पनि आउनुभयो। सबैजनालाई स्वागत छ। फेरि पनि स्वागत गरेँ। हाम्रो कान्छी फुपू पनि आइसक्नुभयो हजुरआमाको श्राद्धमा, हजुरबाको श्राद्धमा। अनि तपाईँलाई श्राद्धमा आउने टाइम यतिखेर हो तपाईँको? ए, त्यही त देखिनँ कि। अनि अब आज हजुरबाको श्राद्धमा आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
मेरो बाबा आफ्नो बुवाको श्राद्धमा आउँदा चाहिँ मलाई राम्रो लागेको छ।
यता हेर्नु न, आज बुवाको श्राद्धमा आउनुभएको छ हाम्रो यो जेठी फुपू, कान्छी फुपू यहाँ हुनुहुन्छ, जेठी फुपू। अनि जेठी फुपूलाई अनि यति कस्तो लागिरहेछ त यहाँ श्राद्धमा, आफ्नो बुवाको श्राद्धमा आउँदाखेरि? हँ? हँ?
आफ्नो श्राद्ध भन्नु न। बाबुको श्राद्धमा आउँदा
बाबुको श्राद्धमा आएको, बुवाको श्राद्धमा आएको हामीहरू।
रमाइलो लागिरहेछ? रमाइलो लागिरहेछ?
रमाइलो लागिरहेछ।
ल हिँड्नु न, हिँड्नु न, अलिकति हिँड्नु न।
पूजा गर्न छोरीहरू बोलाउँदै हुन्छ पुत्रीले।
साली खै? साली खै?
सानो आऊ यता।
यी हाम्रो साइली फुपू पनि आइसक्नुभयो बुवाको श्राद्धमा। अनि बुवाको श्राद्धमा आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ त आज?
एकदम खुसी लागिरहेछ मलाई।
एकदम एकदम खुसी लागिरहेछ?
खुसी लागिरहेछ। आफ्नो बाउको श्राद्धमा पुरानो घरमा आउनु परेन। भदाको घरमा भदाहरूले खुसी छौँ सबै।
भदाहरूले भाइहरूले राम्रो स्वागत गरेका छन्।
स्वागत गरिरहेछन्, जे होस् खुसी लागिरहेछ।
ल।
काठमाडौँमा छ त। जस्तो पस्मिना, यो डाई कलर कपडा भिन्दै
भइसक्यो? भएको छैन अहिले।
हिँड्नु न भित्र।
कपडामा डाई हुँदैन, कपडै भिन्दै हुन्छ।
होइन।
नमो नमः। हेमन्ताय नमः शोभ्यं नमस्ते श्रीराय नमो नमः। ओ वसन्ताय नमो विश्वाय नमो वर्षाय नमो सरस्वती नमः। ओ हेमन्ताय नमो शिष्याय नमो नमो नमः। ओ पितृवेश्वराय नमः।
कान्छी फुपूले चाहिँ यहाँ के लिएर आउनुभएछ है चढाउनको लागि?
हेमन्ताय नमः शोभ्या नमस्ते श्रीराजा मासा दिवसेभ्यो नमो नमः। ओ नमो वापितरसाय नमो वापितरसौकाय नमो वापितरघोराय नमो वापितमणे नमो पितृभ्यामा पितरो तपसमा पितरुभ्या सदा तदा। ओम पितृवेश्वराय नमः पितामहे सदा सदा नमः पितामहे सदा सदा नमः पितरुभ्या सदा तदा।
यहाँ चाहिँ हाम्रो सुयोग र आरोग्यको भाइ हाम्रो सौरागे भान्जा यी दुईजना खेल्दैछन्, ब्लग्स खेल्दैछन्। र हाम्रो ठुलो दिदी समी दिदी चाहिँ टिभी हेर्नलाई मस्त हुनुहुन्छ। यी अब यहाँ भाइ चाहिँ हाम्रो सानो भाइ पुन्टेराम सुतिरहेछ। यी यिनीहरू चाहिँ यहाँ हामी ब्लग्स खेल्नलाई होइन। के खेलेको सुयोग? ब्लग्स। आलोके सौलागे भान्जा के खेलेको? सौलागे के खेलेको? ब्लग्स खेलेको। ल ल ल।
रबिनको 15वटा भेष, 15वटा कालो। सुलभ पनि कालो, सुलभ पनि कालै। उता पनि आउँदै हुन्छ। नमस्कार नमस्कार।
उता सोध भान्जी भान्जी आई।
उता आउँदै हुन्छ।
ए ल, स्वागत छ हाम्रो दिदीलाई, स्वागत छ एकदम। हजुरबाको श्राद्धमा आउनुभएको छ, एकदम स्वागत छ उहाँलाई।
हजुरबाको श्राद्धमा आउनेलाई स्वागत छ अरे।
हजुरबाको श्राद्धमा आउँदा कस्तो लाग्यो तपाईँलाई भन्नु?
मलाई त राम्रो लाग्यो नि, आफ्नो घर आउन पाउँदाखेरि खुसी लाग्यो। अब यहाँ पाक्दैछ, खानुपर्छ मिठो मिठो, अनि के गर्नु?
हामीलाई राम्रो भयो, खुसी लाग्यो।
49मा खस्नुभएको बुवाको श्राद्ध त्यसमा आएको कति वर्ष भयो? अब कति वर्ष भयो 49मा खसेको?
50 50 80 33 वर्ष भयो।
33 वर्ष भएछ बुवा खसेको। आमा खसेको कुन सालमा थाहा छैन, आमाको थाहा छैन। हजुर, आमा खसेको कति सालमा हो थाहा छ? बा त 49मा हो, मलाई थाहा छ, हाम्रो पर्दाको बिहाको बेलामा हो।
ए हाम्रो यहाँ अचार बन्दैछ।
आज त सबै लाइनै आउनुभयो त।
दिदीलाई ए स्वागत छ, स्वागत छ।
मुढा किन कहाँ छ हौ? मालपोतबाट मुढा ल्याउनु पर्छ नि चारवटा। यसो बस्नु सजिलो हुन्छ।
छ छ, कुर्सीले कुर्सी छ त।
अब हामीले दिनुपर्छ तपाईँहरूलाई, बुझ्नुभयो? ठुलो चाहिँ खालि त्यहाँ हेर्नु।
मामा भ्लग बनाउँदैछ, भान्जाले ढोग्दैछन्।
के भयो बाबु, के भयो?
यहाँ कान्छी फुपूले कुर्ता लायो भन्दै गर्दै त्यो जेठी नातिनी गाउन लाएर आयो।
गाउन लाएर आएछ है, यहाँ यस्तो मिठी लाएर आएको त, मान्छे त हिरो
ठुलो दिदी पनि आउनुभयो यहाँ हाम्रो ठुलो दिदी। ल, यहाँ चाहिँ एउटा अचम्मको घटना आज यहाँ कैद भयो हाम्रो क्यामेरामा।
कसरी भन्दाखेरि यहाँ हाम्रो दिदी अनि दुईटा फुपूको चाहिँ हामीले एउटै ब्याग पो देख्यौँ त। के हो यो? यो त जतिसुकै मोडर्न जमाना आए पनि यी ब्याग चाहिँ ढाकाकै, खादीको हो कि ढाकाको हो यो? कुन ब्याग? यो ब्याग चाहिँ दिदीले चाहिँ आमा र यहाँ ठुलो मम्मीलाई दिएको हो कि क्या हो? यो ब्याग गिफ्ट गर्नुभयो कि क्या हो?
हुँदैन त, हुँदैन त।
यहाँ हाम्रो कान्छी दिदीले चाहिँ यहाँ पितृ प्रसादी बाँड्दै हुन्छ यहाँ सबैलाई।
इला, ल, इला। ल। खान। केरा खा, ल, केरा ल। खान। हाँ? यसलाई दे अरे। सुन। यसलाई दे अरे,
ल, हामी चाहिँ अब यी पितृ प्रसादी। के के छ त हाम्रो खानामा? दही,
अचार, तरकारी, पकौडा।
ए, थुप्रै भेराइटी पो रहेछ त। संस्कारी बच्चा अरे। ए।